गोर्खाले कहिल्यै खुट्टा तान्दैन, अर्काको खुट्टा तान्दैन के आफ्नो जातिको पनि कसैको खुट्टा तान्दैन गोर्खाले। गोर्खाले खुट्टा तान्दै तान्दैन। यदि गोर्खाले खुट्टा तान्ने भएदेखि त सबै गोर्खाहरू किन पुड्के हुन्थ्यो? खुट्टा तानेर लामो लामो भएर अग्लै अग्लै हुन्थ्यो त। त्यो नेपालीको प्रोग्राम चल्दाखेरि मैले बाहिरको प्रोग्रामहरू हेर्थेँ, टोटल नेपाली एउटा प्रस्तुति हुँदैछ त्यहाँ भनेपछि सुरुमा गएर उद्घोषकले पहिल्यै सुरु गएर हेलो भनेर इङ्ग्लिसमा किन सुरु गर्ने? हाम्रो जति बेला पनि नेपाली कार्यक्रम हुन्छ त्यति बेला चाहिँ हल्लोबाट सुरु हुनु हुँदैन भनेर मैले शब्द खोज्दा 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 चाहिँ अहो आज कति रमाइलो दिन, तपाईँ र हाम्रो भेट भयो होइन, यसरी मैले त्यो अहो भन्ने शब्द चाहिँ चलाउनु खोजेको। गोर्खाहरू वीर जाति हो भनेर भन्छ। मलाई पुरा मन्थन गर्थेँ कि 21 वर्षसम्म चुप लागेर बस्नु सक्ने जाति पनि सायद गोर्खै होला वर्ल्डमा। अरू जाति 21 वर्षसम्म हेलचेक्राइ सहेर चुप लागेर बस्ने क्षमता चाहिँ अरू जातिमा छैन। यो पनि गोर्खाहरूको ठुलो एउटा गुण भनौँ न है। यसलाई अवगुण लिनेले अवगुण लियोस्, म चाहिँ गुण भन्छु क्या, सक्दैन उसैले। विमल गुरुङलाई त्यो सिन्टेक्सको पैसासँग के मतलब छ होइन? सिन्टेक्सको पैसासँग मतलब चाहिँ कसलाई थियो? उसैले उनीहरूलाई रहेछ नि त। तर हामीले भन्यो भने त यसले टेर्ने होइन, अन्त बुढोलाई भन्नु लगाउँ भनेर भनेको।
र यो जुन नाट्य मञ्चन जुन रहेको छ है, अहिले पनि अब नाट्य मञ्चनहरू धेरै भइरहेछ र अहिलेको नाटक जुन रहेको छ त्यसलाई प्राय प्राय तपाईँको सिनेमा जगतले नै खाइसकेको छ। पहिला जस्तो नाटक त गर्नु पाएको छैन। र यो जुन नाटकमा के कस्ता सङ्कटहरू हेर्नु हुँदैछ त यो विषयमा पनि बताइदिनुहोस् न। नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी रहेको छु यस्ता कलाकारसँग जसले 3 दशकसम्म नाटक जुन मञ्चन भएको थियो यसमा धुम मचाइरहेका थिए। आज हामी बात गर्न गइरहेको छौँ भानु र पालाको पालासँग र भानु र पालाको जुन निर्देशक लगायत उहाँहरू सर्जक रहेका थिए र यो नाट्य जुन मञ्चन गरिरहेको थियो 1, 2 र 3 भानु पालाको 3टा सिरिज आइसके पश्चात हामी आज पालासँग बात गर्नेछौँ र पालाको असल नाम रहेको छ ललित गोले र उहाँले जुन प्रकारले मञ्चन गरिरहेको थियो उहाँ कालिम्पोङको जुन उक्त क्षेत्रबाट नै बसोबास गर्दै आइरहेका छन् र हामीले पाएको छौँ सिलगढीमा र उहाँ केही विशेष कामले सिलगढीमा बसोबास गरिरहेका छन्। यसका कारण हामी उहाँसँग समय लिँदै आज हजुर समक्ष उहाँको वृत्तान्त कहानी लिएर आउनेछौँ, किनभने उहाँले जुन प्रकारले समाजप्रति जुन भानु र पाला मञ्चन गरेर जुन एउटा उद्देश्य दिएको थियो र उक्त उद्देश्यमा कतिका सफल भएका छन् र साथै उहाँको जुन कार्यक्रम रहेको छ यस कार्यक्रमलाई लिएर उहाँको के कस्ता भनाइरहेको छ र अब भानु र पाला के आउँदो दिनमा पनि उहाँको नाटकहरू आउनेछ, यस विषयमा उहाँसँग जान्नेछौँ। उहाँसँग हामी धेरै नै कुराकानी गर्नेछौँ। उहाँको आफ्नो विषयमा लिएर उहाँको समाजप्रति, सामाजिक कार्यप्रति, साथै राजनीति र पहाडको विभिन्न मुद्दाहरूमा उहाँसँग बात गर्दै हामी जानकारी ल्याउने प्रयास गर्नेछौँ। आउनुहोस्, हामी बात गर्नेछौँ यहाँ हाम्रा पाला ललित गोलेज्यूसँग र उहाँसँग बात गर्दै हामी जानकारी ल्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम त पाला हजुरलाई हाम्रो खबर समयमा न्यानो अभिवादन हो, स्वागत छ र साथै आज हजुरलाई पाएको छौँ, अत्यन्तै हामी खुसी भएको छौँ है। र हजुरले जुन भानु र पालाको नाट्य मञ्चन गर्नुभयो यसको प्रेरणाको स्रोत र साथै यो जुन नाट्य मञ्चन रहेको छ आगामी दिनहरूमा के कस्ता रहेको छ यस विषयमा हाम्रा दर्शकहरूलाई बताइदिनु।
यो नाटकको नमस्कार दर्शकवृन्द, यो नाटकको प्रेरणाको स्रोत चाहिँ के हो भने हाम्रो कालिम्पोङ दार्जिलिङको पहाडको राजनैतिक परिवेश नै यसको स्रोत भनौँ। त्यो परिवेश त्यस्तो नभइदिएको भएदेखि सायद यो नाटक निस्किने थिएन होला। यो स्रोत चाहिँ त्यही भइगयो। अनि अर्को अघि हजुरले भन्नुभयो भानु पाला पार्ट 1, 2, 3, यो अस्ति लास्ट 24 जनवरीसम्ममा होला यो मैले भानु पाला पार्ट 6 सम्म गरिसकेको छु। तर पार्ट 6 चाहिँ मैले एउटै मञ्चन गरेर त्यहाँदेखि त्यो भानु पालादेखि बिदा लिएको हजुर है।
कतिपय यो नाटकहरू त तपाईँको अहिलेसम्म यसमा आएको छैन कि त्यसले गर्दा
हजुर हजुर, पार्ट 5 पनि 13वटा 14वटा सो भएर विभिन्न जग्गामा पार्ट 5 पनि त्यतिकै भयो। त्यो यहाँको परिवेश नै त्यस्तो अचानक चेन्ज हुने परिवेशले त्यसले गर्दा कतिवटा कुराहरू सान्दर्भिक पनि हुँदैन थियो,
There will only be one. Insignia.
त्यसले गर्दा त्यो हुन सकेन। पार्ट 5, पार्ट 4सम्म त भएकै हो, पार्ट 5 त्यस्तो भयो, 13-14वटा सो, 21वटा सो भएर पार्ट 5 सकियो। अनि पार्ट 6 त मैले त्यो अन्त गर्नुको लागि भानुपाला यो सिरिज अन्त गर्नुको लागि कालिम्पोङमा एउटै सो गरेर छोडिदिएको पार्ट 6।
भनेपछि भानुपाला 6सम्म नै पार्ट रहेको थियो है। 1, 2, 3 त मैले हेरिसकेको थिएँ, तर 4, 5, 6सम्म त हामी पुग्न सकेन। र साथै भानुपालाको जुन मञ्चन गर्नुभएको थियो, यो कहाँबाट तपाईँको सोचमा आयो यो? किनभने भानुपालाको धेरै कुराहरू है, ज्ञानवर्धक कुराहरू पनि रहेको थियो, बुझ्ने कुरा भन्छ नि, जसले अब बुझ्नु भानुपाला हेरेर बुझ्नु नै साह्रो छ। किनभने तपाईँहरूको जुन प्रकारले नाट्य मञ्चन रहेको थियो है, यसमा धेरै कुराहरू लुकेको थियो। के भन्नुहुन्छ यसमा
यो कसरी सुरु भयो भन्नुहुन्छ भने चाहिँ बडा रमाइलो कथा छ हौ,
बताइदिनुहोस् न हजुर।
छोटकरीमा भनौँ है कि।
हजुर,
86को आन्दोलन भयो, अन्त हामी सबै ठिकै थियौँ, तर अचानक पल्लो घरको मान्छे पार्टीमा अलिक सक्रिय भएपछि वल्लो घरको भन्दा ठुलो भइहाल्ने यो स्थिति थियो नि त। माथिल्लो घरको पार्टीमा अलिक सक्रिय भयो भने तल्लो घरकोलाई अलिक हेलचेक्राइ गरिहाल्ने, त्यस्तो खालको स्थिति हुँदै थियो हुँदै थियो हुँदै थियो। मैले पनि बहुत झेलेँ यो क्या। अन्त झेल्दाखेरि 21 वर्ष पुगिसकेको थियो यो स्थिति। 21 वर्षसम्म कोही त बोल्दैन, त्यो पेपरमा लेख्ने बुद्धिजीवीहरू पनि लेख्नु छोडे होइन, बोल्नेहरू कसैको आँट छैन, जसले आँट गरे कि माथिबाट भनिहाल्छ 6 इन्ची घटाइदिन्छु होइन। त्यो स्थितिमा त को त बोल्ने। 21 वर्षसम्म गोर्खाहरू वीर जाति हो भनेर भन्छ। मलाई पुरा मन्थन गर्थेँ कि 21 वर्षसम्म चुप लागेर बस्नु सक्ने जाति पनि सायद गोर्खै होला वर्ल्डमा। अरू जाति 21 वर्षसम्म हेलचेक्राइ सहेर चुप लागेर बस्ने क्षमता चाहिँ अरू जातिमा छैन। यो पनि गोर्खाहरूको ठुलो एउटा गुण भनौँ न है। यसलाई अवगुण लिनेले अवगुण लियोस्, म चाहिँ गुण भन्छु क्या, सक्दैन उस्तैले। अन्त त्यो स्थितिमा अन्त यो 21 वर्षदेखि अब 31 वर्ष 41 वर्ष हुँदै जानु भनेपछि हामी कहाँ पुग्छौँ, हाम्रो नानीहरूको भविष्य के छ भनेर चाहिँ मैले होइन, समवन हेज टु स्पिक होइन, तर बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने हो कि। अन्त मैले सम्झेँ, अन्त अब यहाँ त मैले बोल्नुपर्छ भनेर सोच्दैछु भने घन्टी पनि मैले नै बाँध्नुपर्छ होला, अरू कसलाई भन्नु त, अरू त सबै त चुप लागेर बसिरहेका छन्, मलाई चुप लाग्नु मन लागेन अनि आफूले सहे पनि हगि। अन्त मैले होइन घन्टी म आफै बाँध्छु भनेर मैले यो नाटक गरेको हगि। यो नाटक त्यसरी नाटक उत्पत्ति भएको हो। अनि अन्त नाटकमा भानुभक्त र पालालाई नै चाहिँ किन ल्याइयो भन्ने प्रश्न पनि हुन्छ, धेरैले सोधिसके कि अहिले तपाईँले पनि सोध्नुहुन्छ, म पहिल्यैबाट सन्दर्भ आउँदा बताइदिइहाल्छु। त्यति बेला त्यो जुन चाहिँ हरियो रिबन बाँधेर कानमा कुण्डल लगाएर जुन चाहिँ हाम्रा नेताहरू आउँथे नि गाउँमा, अन्त त्यो उहाँहरूको त्यो छुरीफुरी भनौँ या बा उहाँहरूको त्यो राजनैतिक परिपक्वता भनौँ या है के भनौँ, त्यो हेर्दाखेरि चाहिँ मलाई लाग्थ्यो कि 200 वर्ष, प्रायः 200 वर्ष अघि भानुभक्त जन्मेर घाँसीलाई भेटेर घाँसीले अर्ती दिएपछि चाहिँ भानुभक्त चाहिँ उठ्दा बस्दा सुत्दा खाँदा होइन, भित्र जाँदा बाहिर जाँदा कविताले भन्ने भयो र पछिबाट उसले यो रामायण अनुवाद गरेर आदिकवि भए। त्यो भानुभक्त चाहिँ अहिलेको जमानामा जन्मेको भए चाहिँ कस्तो हुन्थ्यो होला? नियति अनुसार भानुभक्तले घाँसी भेट्नै पर्थ्यो होला, घाँसीले अर्ती दिनै पर्थ्यो होला। र अर्ती दियो एउटा जवान भानुभक्तलाई बुढो घाँसीले अर्ती दिएपछि चाहिँ त्यो जवान भानुभक्तको प्रतिक्रिया चाहिँ कस्तो हुन्थ्यो होला? साला यो बुढो हिर्काउँ भने एक झापडको भर छैन, यसले मलाई अर्ती दिने भनेर फुइँकेर गएर चाहिँ यसले मलाई आज अर्ती दियो, जहाँ मेरो दबदबा छ त्यहाँ चाहिँ आएर यो को मलाई अर्ती दिने भनेर उसले रिसले केही गर्नु नसकेर चाहिँ पालाको दोकानमा गएर रक्सी त खान्थ्यो होला नि, अरू त के गर्थ्यो होला भनेर चाहिँ यो भानु र पाला चाहिँ त्यसरी जन्मेको हजुर है।
तर जुन चाहिँ नाट्य मञ्चन थियो नि, जुन हामीले देख्छौँ नि है, दार्जिलिङतिर, तपाईँको सिक्किमतिर, कालिम्पोङतिर पालाहरू नै हुन्छ हौ, त्यहाँनिर मोमो बेच्नेहरू पाला नै। तपाईँले नाट्य मञ्चनमा ठिक त्यही निकाल्नुभयो त।
होइन, त्यो परिस्थितिमा त्यो परिवेशमा हुर्केको पनि त हो नि त। हामीले सानोदेखि पालाहरूको दोकान देखेको होइन, पछि ठुलो भएर कलेज पढेर यसो झाँडसाँड खानु जाँदाखेरि पालाहरूकै दोकान देखेको होइन। अन्त त्यसरी नै अन्त कतिले मलाई प्रश्न पनि गरे, गाडीतिर पनि प्रश्न गर्थे कतिले। मलाई एकजना लेडी ब्याङ्क म्यानेजरले प्रश्न गरेको गाडीभित्र अझै याद छ, तपाईँलाई यो पाला जस्तो बोल्नुको लागि चाहिँ कति वर्ष ट्रेनिङ गर्नु पर्यो भनेर सोध्नु भएको थियो। मैले भने ट्रेनिङ त मैले गर्नै परेन, सानोदेखि उहाँहरूसँग दुध लिनु जाऊ, पालाले गाई पालेको छ, के अरे मोमो खानु जाऊ पालाकोमै जाऊ होइन, त्यो इत्यादि इत्यादि सबै पालाकै दोकानहरू छ। अन्त त्यहाँ चिनाजानामा गाउँठाउँमा बस्दा रहँदा बोल्दा जिस्किँदा ओर्दा यो आफै आएको हो। यो त्यो जिस्किँदा जिस्किँदा त्यो बनिएको कुरा हो होइन। त्यसले गर्दा चाहिँ
तर पालाको दोकानमा त मोमो मैले पनि खाएँ कि, तर कहिले पनि मोमो डढेको चाहिँ सुनेको थिइनँ। तपाईँको भानु र पालामा मात्रै मोमो डढ्यो भनेर सुनेको।
त्यो मानिस हाम्रो मानिसहरूलाई सन्देश मात्रै दियो भने मानिसहरूलाई त्यो कविता जस्तो लागिहाल्छ, रुचि हुँदैन। अन्त मानिसहरूलाई एउटा सन्देश दिनुको लागि दुईवटा हँसाउनु पऱ्यो नि त। हाम्रो मान्छेले दुईवटा हँसायो भने मात्रै एउटा सन्देश सुन्छ है। अनि त्यस कारणले गर्दा त्यो दुईवटा हँसाउनु पर्थ्यो क्या, त्यो एउटा लाइट ह्युमरहरू भन्छ नि। यो चाहिँ के हो, मोमो त डढ्दैन, तर मोमो डढे कहिले मोमो डढ्दैन, तर डढेको मोमो भन्दा त्यसै हाँस उठ्दो कुरा हो, मान्छेलाई हाँस्नु पऱ्यो। त्यहाँदेखि त्यस पछाडि भनेको सन्देश चाहिँ उहाँहरूले सुन्छ नि त होइन।
पाला तपाईँको एउटा जुन चाहिँ नाटकमा मैले देखेँ, एउटा कुरामा चाहिँ त्यहाँ जुन चाहिँ मञ्चन गरेको थियो, प्रथम पार्ट जुन चाहिँ मञ्चन गरेको थियो, त्यो टाइममा चाहिँ गोर्खाल्यान्डको आन्दोलन चाहिँ पुरा चरममा थियो है। त्यो टाइममा यो मञ्चन गर्नु है सबले औँला ठहराउँथ्यो, गोर्खा जनमुक्ति मोर्चाको नै पार्ट हो, उहाँले नै यो नाटक गराउनु भनेको जस्तै एउटा कुरा हावाहुरी चलेको थियो है। के हो यो रहस्य चाहिँ?
यो चाहिँ यस्तो हो कि यो 2007 को कुरा हो, भानुपाला पार्ट 1 निक्लेको।
साथदेखि
2007 को भानु जयन्ती 13 जुलाईमा चाहिँ मैले मञ्चन गरेको यो प्रथमचोटि भानुपाला पार्ट 1। अनि 13 जुलाईदेखि अक्टोबर 2007 को अक्टोबरसम्म त गोरा मोमो थियो नि होइन।
थियो
त्यो 3-4 महिना त मैले अझै पर्खेर गर्नु सक्थेँ नि त गोजा मोमोकै भएदेखि त, किनभने मलाई खतरा छ नि त। तर त्यो 4-5 महिना जुलाई अगस्त सेप्टेम्बर अक्टोबर 3 महिना होइन, 4 महिना, 4 महिनामा गोरा मोमो हुँदा हुँदै मैले गर्नुपर्ने चाहिँ मलाई चाहिँ के खाँचो थियो। त्यो मैले फर्स्ट कालिम्पोङको टाउन हलमा भानु जयन्तीमा जुन पार्ट 1 गरेँ, त्यति बेला अगाडिपट्टि मसँग एकदमै मिल्ने एकजना भाइ, अहिले पनि हामी राम्रो सम्पर्कमा छौँ, गोरा मोमोका एकजना पार्षद, नोमिनेटेड पार्षद पनि सामनेमा हुनुहुन्थ्यो। मैले यो मञ्चन गर्दाखेरि यति बेला गोरा मोमो नै थियो। पछिबाट हामी एउटै सङ्गठनमा थियौँ बाहिर सामाजिक सङ्गठनमा, त्यसमा उहाँ र म भेट हुँदाखेरि उहाँ र म मजाले यस विषयमा बात पनि मारेको हो है। अनि त्यसको मतलब चाहिँ यो मैले गोजा मोमोकै लागि नाटक गर्नु, गोजा मोमो भर्खर सुरु पनि भएको छैन, मैले नाटक किन गर्नु पर्यो? गोजा मोमोको त मलाई केही पनि थाहा छैन होइन, त्यो कतिको सिन्सियर छ, कतिको त्यो लडाकु छ, कतिको होइन, त्यो त मलाई केही पनि थाहा छैन। मैले किन चाहिँ अचानक यसको विषयमा नाटक गरिहाल्नु पर्ने, जबकि गोजो मोमोलाई मान्छेले राम्रो चिनेको पनि छैन, मैले नाटक किन गर्नु पर्यो?
होइन,
म त्यति मूर्ख मान्छे त होइन।
तर एक जग्गा चाहिँ तपाईँले त्यो त्यहाँनिर एकजना पुलिस अफिसर जुन चाहिँ नाटकमा जुन चाहिँ रहेको छ, पुलिस अफिसरले पाला गोडाउँ छ, गोरुको मोमो सोधेको नि त खासमा छ भन्दा तपाईँले होइन अहिले त कहिले सक्यो सक्यो भनेर त्यो
गोरु मोमो छैन, अहिले त गोजो मोमो मात्रै छ। हजुर, यो चाहिँ त्यो मानिसहरूलाई त्यही लाइट ह्युमर दिनुपर्छ भन्ने छ नि। अहिले चाहिँ अन्त भर्खर गोजो मोमो सुरु भएको थियो होइन, गोजो मोमो सुरु यो चाहिँ सिन चाहिँ फेरि 2009 को हो नि, यो 2009 को हो।
2009मा
गोजो मोमो सुरु भएको 2007 हो। यो जुन चाहिँ यो डायलग छ, यो चाहिँ 2009 को डायलग हो यो हो, भनेपछि 2 वर्ष भइसकेको थियो नि त।
हजुर
अनि यति बेला चाहिँ गोजो मोमो प्रायः गोरा मोमोको प्रायः मान्छेहरू अलिकति हराइ पनि सकेको थियो, गोजो मोमो एकदम चरममै आइसकेको थियो। त्यति बेला चाहिँ अन्त सबैको मुखको कुरा भनेको नि मैले यो त पालाले गोजो मोमोलाई के अरे टाउकोमा चढाएर शिरमा चढाएर भनेको चाहिँ होइन, यो सबैको मुखमा भएकै कुरा चाहिँ मैले भनेको हो।
पाला एउटा अझै एउटा
अनि फेरि यसो तपाईँलाई यसमा कन्टिन्यूमा के भन्छु भने यो भानु र पाला मैले 1993 1997 सालमा लेखेको भानु र पाला, जति बेला गोरा 97 सालमा जति बेला गोरा मोमो चरममा थियो हो।
1997मा त्यति बेला गोरा मोमो थियो। हजुर हजुर।
तर कालिम्पोङको पार्षदहरू, सिके प्रधानहरू सबै दाजु दाजु भन्थे, सबैसँग मेरो फ्रेन्डसिपको रिलेसन थियो। उनीहरूलाई थाहा पनि थियो यो चाहिँ हाम्रो मान्छे होइन, म हामीलाई सपोर्ट गर्दैन भन्ने चाहिँ थाहा थियो उनीहरूलाई। तर हामी सबैजना साथी साथी थियौँ, हेलो दाजु हेलो भाइ होइन। अन्त त्यति बेला मैले यो लेखेको 1997 सालमा हो। 1997 सालदेखि मैले 2007सम्म पार्ट 1 स्टेजमा गरिन्जेलसम्म मैले झन्डै 25-30वटा ठाउँमा 20 मिनटको, 15 मिनटको, 30 मिनटको, 45 मिनटको मैले यसको टुक्राहरू गरिसकेको हो। जुन कुरो चाहिँ फेरि गोरा मोमोका पार्षदहरूलाई पनि थाहा छ। अनि त्यसै सन्दर्भमा
भनेपछि पाला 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 यहाँ तपाईँको कुरा काटेँ कि 97मा लेखेको स्क्रिप्ट 2007 भनेपछि चाहिँ कुनै अर्को पार्टी आएपछि मात्रै यो मञ्चन हुन्छ भन्ने जस्तो लेख्नु भएको हो।
जति बेला मैले मञ्चन गरेँ त्यति बेला 2007को जुलाई, 2007को अक्टोबरसम्म थियो गोरा मोमो। भनेपछि मैले अझै 3-4 महिना पर्खिनु पर्ने थियो नि त। म यदि म त्यस्तै भएदेखि म गर्ने हो नि त, अर्को पार्टी त आएको छैन।
पर्खिनु भनेपछि अर्को पार्टी आएर मात्रै गर्ने हो। हजुर।
मैले 3 महिना अगाडि, 4 महिना अगाडि नै गरिसकेको छु। मलाई यसमा केही मतलब छैन कुन पार्टीलाई भन्नु, कुन पार्टीले के गर्नु। मेरो चाहिँ मैले जति बेला 1997 सालमा लेखेर मैले बिबिचमा जति गर्दै थिएँ सबैलाई 20 मिनट, 25 मिनट, 30 मिनटको गर्थेँ, ठाउँ ठाउँमा स्कुलतिर कता कतातिर गर्थेँ। त्यति बेला उहाँहरू सबैलाई थाहा भइसकेको थियो यो मान्छे चाहिँ, मेरो कविताहरू पनि त्यस्तै हुन्थ्यो, जहाँ जहाँ पाठ गर्थेँ सबै पार्षदहरूलाई थाहा थियो यो ललित दाजु चाहिँ हाम्रो मान्छे होइन भनेर। तर हाम्रो फ्रेन्डसिप थियो। अब उनीहरूको मनमा के छ त्यो जान्दिनँ म, मलाई त्यो त के पनि छैन। मैले व्यक्तिलाई भनेको भने मैले त त्यो एउटा प्रक्रियालाई भनेको मात्रै हो। यहाँनिर एउटा मजाको कथा भनिदिउँ न है सर। टाउनहरूमा एउटा कार्यक्रम हुँदै थियो, सिके प्रधान कालिम्पोङको गोरा मोमोको अध्यक्ष हुनुहुन्थ्यो। अब हामी एकदमै दाजुभाइको रिलेसनमा छौँ। अन्त म सञ्चालन गर्दैछु कार्यक्रम, मैले मञ्चमा बोलाउनु पर्यो त्यस दिनको मुख्य अतिथि महोदय श्रीमान सिके प्रधानज्यूलाई। म त सञ्चालक त हो, मैले सबै कुरो सजिलो गराउनुपर्छ, तर मुख्य अतिथि त अध्यक्ष गोरा मोमो अध्यक्ष सिके प्रधान हो नि त। मभन्दा उमेरमा जुनियर हुनुहुन्छ, दाजु भन्नुहुन्छ मलाई। जब उहाँलाई मैले मञ्चमा बोलाउने काम पऱ्यो त्यति बेला मैले, उहाँ त आजको प्रमुख अतिथि पो त, आजको ठुलो मानिस पो त उहाँ होइन, म त सञ्चालक त हो। मैले सिके प्रधानज्यूलाई मैले आज गोरा मोमो अध्यक्ष उहाँलाई प्रमुख अतिथि उहाँलाई मञ्चमा आइदिनु हुन आग्रह गरेँ। आग्रह गरिसकेपछि म मञ्चमा छु, पर सिँढीबाट सिके प्रधानज्यू चढेर यहाँसम्म आउनुहुन्छ। नर्मली त्यही होइन, तर होइन, म त सञ्चालक हो, मैले यो कार्यक्रमलाई सजिलो बनाउनुपर्छ, पब्लिकको लागि पनि सजिलो बनाउनुपर्छ। सिके प्रधान आफ्नो जग्गाबाट उठेर आएर जब त्यो सिँढीमा चढेर मञ्चमा आइपुग्नुभन्दा पहिला म त्यहाँ सिके प्रधानलाई लिनु गइसकेको थिएँ। म उसको के अरे सिद्धान्तसँग म मेरो त्यो मेल खाँदैन, तर त्यो कार्यक्रमको कुरा हो यो। आज यो कार्यक्रमसँग मात्रै सीमित छ यो कुरा। कार्यक्रममा चाहिँ ऊ प्रमुख अतिथि हो, म सञ्चालक हो, मैले उहाँलाई रिसिभ गर्नै पर्छ भनेर म रिसिभ गर्नु गएँ उहाँलाई। उहाँलाई रिसिभ गरेर ल्याएर मञ्चमा ल्याएँ। मञ्चमा ल्याएपछि आउने बित्तिकै सिके प्रधानज्यूले मेरो हातको माइक्रोफोन उहाँ यसरी लगेर मलाई छ्याप्पै अँगालो मारेर ललित दाजु त मेरो दुश्मन हो भनेर भन्नुभएको थियो क्या।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
म त उहाँलाई थाहा छ म उहाँहरूको सँग मेरो मेल खाँदैन, र पनि हामी साथी साथी थियौँ क्या होइन। त्यसरी हामीले यो मञ्चन गरेको हो कि। अन्त मैले यसमा गोजो मोमो, मलाई त्यो 2007मा त गोजो मोमो आउँछ भनेर थाहा पनि छैन, विमल गुरुङ आउँछ भनेर थाहै छैन।
होइन, तर तपाईँले त पहिला नै स्क्रिप्ट रेडी गरेर है,
मैले त 1997देखिको हो यो।
तपाईँलाई त पहाडले भविष्य ज्ञाता भन्दा पनि हुने रहेछ त अन्त।
त्यो त कुनै मैले 1997देखि चाहिँ मैले लेख्दै गएको चाहिँ त्यो जुन चाहिँ खालको गाउँमा हाम्रैहरूको दबदबा थियो नि, त्यो असह्य हुँदै थियो, मैले लेख्दै थिएँ, त्यो असह्य हुँदै थियो, मैले लेख्दै थिएँ, असह्य हुँदै कोही बेला मजा लाग्यो भने चाहिँ ठाउँ ठाउँमा गएर प्रदर्शन पनि गरिदिइहाल्थेँ, त्यो डेन्जर नहुने ठाउँतिर होइन। त्यसरी त पेदोङ सेन्ट जर्ज हाई स्कुलमा एउटा प्रोग्राम गर्दाखेरि दावा पाख्रिन गोरामुमोको त्यस बेला उहाँलाई चाहिँ गेस्ट बोलाएको रहेछ। मैले त्यो 25-30 मिनटको गरिदिएँ। त्यहाँ एउटा सानो झमेला पनि भएको थियो, म आउँदिनँ त्यो ठाउँमा, ललित गोलेले यस्तो यस्तो भन्नु लगायो, ललित गोलेलाई भन्नु लगायो भन्ने कुराहरू पनि भएको थियो। तर त्यति मात्रै हो, त्यहाँदेखि पछि त्यस्तो केही पनि भएन। पछि यो भानापाला एकदम प्रचलित पनि भयो। मलाई कुनै पनि गोरा मोमोको मान्छेले आजसम्म तैँले किन यस्तो लेखिस् भनेर भनेको चाहिँ छैन, भन्नु भएन उहाँहरूले है। तर धेरै पछाडि गोजा मोमोको नेताहरूले चाहिँ बोलाउनु भएको थियो।
र यो नाटक मञ्चन गर्दा क्या यसमा हामीले अब सुनेको अनुसार हजुरलाई कतै धम्की फोनहरू पनि आएको हामीले सुनेको थिएँ, यो के सही हो?
हजुर हजुर, एकदम सही हो नि। कालिम्पोङमा भानुपाला पार्ट 3 हुनुपर्छ। मञ्चन गरेर भित्र गएर लुगा चेन्ज गर्नुको अगाडि म बिसाइरहेको थियो चौकीमा थपक्क थाकेर, अब 3 घन्टाको प्रोग्राम दिउँसो पनि गरेको, बेलुका पनि गरेर 3 घन्टा उभिएर है थाकेको थिएँ। अब बिस्तारै लुगा फेर्छु भनेर बाहिरबाट मान्छेहरू आयो, तपाईँलाई बाहिर बोलाउँदैछ। कसले भने त फल्ना फल्नाले, गोजा मोमोका एक दुईजना, त्यसमा साथीहरू पनि छन्, सबै चिनाजाना छन्। अन्त मैले त्यसो म लुगा फेरि आउँछु भने, अन्त लुगा फेरि फेरि गएँ, गोजा मोमोकोले बोलाएको, गएँ। बाहिर गएको त चिनाजानैहरू छ सबैजना। के भयो भनेको त तपाईँको फोन छ, लु बात मार्नुहोस् न। विनय तामाङ बात माऱ्यो। अन्त विनय तामाङ फेरि हामी एकदम चिनाजाना राम्रो छ होइन। के गर्नुभयो यो चाहिँ तपाईँले? के गरेँ मैले नाटक गरेको। तपाईँले त्यो सिन्टेक्सको कुरा भन्नुभएछ त, सिन्टेक्समा पैसा लुगाएको कुरा अनि भने नि है, यो एकदम बुढो त एकदम एनोइड छ यहाँ, बुढो त एकदम एनोइड छ, तपाईँहरू त भोलि आएर यहाँ बुढोलाई भेट्नै पर्छ। पर्सिको दिन चाहिँ हामी 3 दिन बादमा चाहिँ हामी दिल्लीमा प्रोग्राम थियो फेरि हाम्रो यो भानुपाला है। अनि त्यहाँदेखि तपाईँ आउनै पर्छ अरे। अन्त मैले भने अन्त भोलि नै त आउँदिनँ, मेरो यो त्यो प्रोग्राम छ दिल्लीमा, त्यसको एक दिन अगाडि या 2 दिन अगाडि आइपुग्छु भनेर त्यहाँदेखि मसँग दुईजना साथीहरू पनि घाँसी खेल्ने र भानु खेल्ने पनि उनीहरू पनि मसँग गए। गाडी उहाँ घाँसीकै गाडी लगेको थियो, उहाँले नै ड्राइभ गर्नुभएको। उहाँ गएर जब यसो बुझ्दा त स्कुलमा मैले साइकोलोजी पढेको थिएँ 3 वर्ष। म साइकोलोजीको स्टुडेन्ट, एकदम राम्रो स्टुडेन्ट त होइन, तर मलाई साइकोलोजी सजिलो लाग्छ क्या मलाई, and that was my interesting subject, मन पर्थ्यो क्या। अन्त गएर त बुझेँ, त्यहाँ ठक्क अगाडिपट्टि बुझेर विमल गुरुङ बसिरहेको छ, उहाँको हेन्चम्यानहरू रोशन गिरीहरू को कोहरू अनि कालिम्पोङकोहरू त बसिरहेका छन्। विमल गुरुङकोलाई यसो स्टडी गर्छु, उहाँलाई त केही थाहै छैन यो विषयमा। अन्त उहाँको सोधाइबाट पनि मैले थाहा पाएँ, उहाँलाई त केटाहरूले भनेर उहाँकोहरूले भनेर यस्तो यस्तो छ पाला भयो, तपाईँले केर्नुपर्छ है, अलिक अलिक डर देखाउनुपर्छ है भनेको छ र मात्रै उहाँ बोलेको हो, नाइ भन्नु नसकेर। त्यो स्थिति चाहिँ विमल गुरुङलाई त्यो सिन्टेक्सको पैसासँग के मतलब छ होइन, सिन्टेक्सको पैसासँग मतलब चाहिँ कसलाई थियो, उसैले उनीहरूलाई रहेछ नि त। तर हामीले भन्यो भने त यसले टेर्ने होइन, अन्त बुढोलाई भन्नु लगाउँ भनेर भनेको। तर राम्रै भयो, किन लेख्नुभयो मैले यस्तो यस्तो, अन्त के प्रुफ छ तपाईँको भन्नुभयो। मैले भने प्रुफ त पेपरमा छ होइन, अन्त पेपर नै प्रुफ हो भनेर चाहिँ कसरी भन्नुहुन्छ, खोइ पेपरलाई त सबैले प्रुफ मान्छ होइन। त्यहाँदेखि उसले अलिकति हेन्सम्यानहरूको अगाडि उसले अलिकति आफ्नो देखाउनु पनि पऱ्यो। आइन्दादेखि तपाईँले नाटक गर्दाखेरि अगाडिपट्टि म बसेको हुन्छु, मेरो यतापट्टि छेउमा एउटा वकिल बसेको हुन्छ, यतापट्टि मेरो राइटर बसेको हुन्छ, त्यो एक एकवटाको हामीलाई हुन्छ हजुर होइन, हुन्छ हजुर। त्यहाँदेखि यो तपाईँको यो कहिले रिलिज हुन्छ? मैले त्यो चाहिँ मलाई 1 महिना एडिट गर्नु लाग्छ।
अन्त मैले झट्टै निकालेँ भने एक महिना लाग्छ लाग्छ, नत्र भने म एक वर्षभित्रमा निकाल्छु यो भनेर सम्झिरहेको थिएँ हगि। हतार त छैन भर त त्यो सम्झिरहेको थिएँ, तर कहिले निकाल्नुहुन्छ भन्दाखेरि मलाई एकदम मैले दिमाग लगाइहालेँ, म यो 4-5 दिनभित्रमा निकालौँ भनेको भनेर भने है। अनि त्यहाँदेखि 4-5 दिनभित्रमा निकाल्दाखेरि त्यो सिन्टेक्सको पोर्सन चाहिँ काटेर सिडी बनाएर पहिला मलाई यहाँ ल्याउनुपर्छ अरे कि। अन्त मैले हुन्छ भने, मलाई मनमा चाहिँ थाहा छ म केही पनि गर्दिनँ भनेर चाहिँ मलाई थाहा छ होइन। म त जस्ट उहाँले बोलाउनु भयो भनेर इज्जत गरेर मात्रै गएको हो, अनि गएन भने मलाई डर छेरुवा भन्छ, म डराउँदिनँ भनेर पनि गएको हो। म दुई कारणले गएको हो है। अनि त्यहाँदेखि हुन्छ भने छेउमा मेरो कालिम्पोङको एकजना साथीले, पार्टीको मान्छेले, होइन तपाईँले त्यो तयारी भएपछि मलाई दिनुहोस् न, मै ल्याएर दिन्छु यहाँ सरलाई अरे कि। मैले ए हुन्छ, म यहाँ फल्ना फल्ना उहाँको नाम भन्यो अरे, उहाँ म फल्नालाई दिन्छु नि, उसले ल्याइदिन्छ, हुन्छ। म दिने होइन, म गर्ने होइन। अन्त त्यहाँदेखि गयो, त्यतिकै भयो, मैले केही पनि गरिनँ, एक वर्षसम्म निकालिनँ मैले होइन। कसैले सोधेन पनि, किन सिडी ल्याएन पनि सोधेन। एक वर्षमा डल्लै निकालिदिएँ, एउटा पनि एडिट गरिनँ होइन। त्यो त्यस्तो भएको हो। अनि आउने बेलामा त हाम्रो राम्रोसँगले छुट्टिनु, राम्रैसँगले छुट्यौँ, त्यस्तो केही पनि। पछि हल्ला चाहिँ कालिम्पोङ आउँदा के भएछ भने विमल गुरुङले ललित गोलेलाई झापट हिर्कायो भनेर हल्ला भएछ है। अन्त तपाईँलाई त यस्तो यस्तो हल्ला छ त, अन्त तपाईँले हल्ला सुन्नुभएको? अँ, हल्ला त जे पनि हुन्छ नि त भन्थेँ म क्या, हल्ला त जे पनि हुन्छ नि त, हिर्काएकै हो भने चाहिँ त्यो दृश्य देख्नुभयो तपाईँ, देख्नु पऱ्यो तपाईँले होइन, दृश्य त देख्नु भएन, देखिनँ, हल्ला त जे पनि त हुनसक्छ भनेर भनेको नि मैले।
र यो जुन नाट्य मञ्चन जुन रहेको छ है, अहिले पनि अब नाट्य मञ्चनहरू धेरै भइरहेछ र अहिलेको नाटक जुन रहेको छ त्यसलाई प्राय प्राय तपाईँको सिनेमा जगतले नै खाइसकेको छ। पहिला जस्तो नाटक त गर्नु पाएको छैन। र यो जुन नाटकमा के कस्ता सङ्कटहरू हेर्नु हुँदैछ त, यो विषयमा पनि बताइदिनुहोस् न।
सिनेमाले नाटकमा त्यस्तो अतिक्रमण जस्तो, अलिकति यसको दबाउ जस्तो त्यस्तो केही पनि छैन त्यो मेरो विचारमा चाहिँ।
हजुर।
नाटकको एउटा आफ्नै स्थान छ, सिनेमाको एउटा आफ्नै स्थान छ होइन। सिनेमा त मान्छेले अहिले त युट्युबतिर पनि हेरिहाल्छ, तर नाटक हेर्नु चाहिँ मान्छे मञ्चमै जानु पऱ्यो नि, त्यो फरक छ एउटा क्या है। अनि मञ्चमा नाटक हेर्नु जानुको लागि चाहिँ गाह्रो पर्छ नि त, मान्छेले समय पाउनु पऱ्यो। त्यो ओछ्यानमा बसेर चिल्लामा बसेर पनि सिनेमा त हेरिहाल्छ, तर मञ्चमा जानु चाहिँ मान्छेलाई धेरै गाह्रो छ, धेरै कुरो मिलाउनु पर्छ। त्यसले गर्दा पनि नाटक बेसी नचलेको हो, नाटकलाई अलिकति ह्याम्पर परेको हो जस्तो हो। खासमा चाहिँ मान्छेले नभ्याएर हो, अहिलेको बिजी वर्ल्ड छ होइन।
पाला यो पालि एउटा नाटक मञ्चन भएको थियो है, यो दिनबन्धु मञ्चमा, यो काने खुसी टोलीले गरेको थियो, ड्याङकुटी ड्याङकुटी ड्याङ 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 भन्ने एउटा नाटक रहेको थियो। उनीहरूले पनि यो हास्य व्यङ्ग नै बनाएको थियो। यो तपाईँले सुन्नुभयो होला?
मैले कता कता ड्याङकुटी ड्याङकुटी ड्याङ ड्याङ युट्युबमा यति चाहिँ देखेको जस्तो लाग्छ मैले, तर त्यति मात्रै थाहा छ मलाई। यो कहीँ नाटक, यो एउटा नाटक रहेछ, मैले चाहिँ नेपालको सम्झिरहेको थिएँ, मैले पुरा हेरिनँ पनि।
होइन, सिलगढीको लेखक पनि कृष्ण प्रधान है।
अच्छा अच्छा अच्छा, ए कृष्ण प्रधानज्यू हो, म राम्ररी चिन्छु।
हजुर, हिजो अस्ति भएर पुरस्कारले उहाँ सम्मानित भएको छ नेपालमा।
आहा, भैरव पुरस्कार काठमाडौँ।
हजुर हजुर।
अच्छा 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 अच्छा, बधाई उहाँलाई, यो च्यानल मार्फत बधाई छ उहाँलाई। हजुर,
र अर्को फेरि नाट्य मञ्चन हुन गइरहेको छ, उहाँले जनवरीमा गर्नेछ, जसको हजुर टोइलेट मोड भनेर।
कृष्ण प्रधानज्यूकै। अच्छा, टोइलेट मोड।
हजुर।
अच्छा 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 अच्छा, अनि भन्नुहोस् त।
अन्त उहाँको नाट्य मञ्चनहरू क्या दिनबन्धु मञ्चमा फेरिदेखि डिमान्डमा राखिएको छ अरे हो। ड्याङकोटी ड्याङ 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 भनेर जुन नाटक गरेको थियो त्यसको सफलता भएकोले फेरि उहाँहरूलाई चाहिँ यो नाटक गर्नुका निम्ति नै उहाँहरूले निम्ताएको छ है। के भन्नुहुन्छ यो नाटकको जुन अहिले सिलसिला फेरिदेखि चालु भइरहेछ है, आइरहेको छ, यसमा के भन्नुहुन्छ यसलाई लिएर?
यो अरूभन्दा पनि सिलगढीमा कृष्ण प्रधानज्यूले नाटकको लागि धेरै काम गर्नु, अरू अरू पनि नाटककारहरू छन्, गरिरहेकै छन्, जस्तो राजु साशङ्करहरू पनि नाटक गरिरहेका छन्, मैले देख्छु है।
गर्दैछ। हजुर
गर्नेले गरिरहेका छन्। कृष्ण प्रधानज्यूले त किताबहरू पनि लेखिरहेका छन् होइन। उहाँले एकपल्ट विदेशबाट पनि केही पाउनुभयो होइन पुरस्कार त्यस्तो।
हजुर
उहाँ एकदम उहाँले नाटकको लागि धेरै खटिरहनु भएको छ। अनि अहिले उहाँले जुन चाहिँ विगतमा गर्नुभयो ड्याङकुटी ड्याङकुटी ड्याङ ड्याङ ड्याङ, नाटकहरूमा चाहिँ एउटा यस्तो छ कि नाटकको त्यो जुन चाहिँ टाइटल हुन्छ नि त्यो नै एकदम चाखलाग्दो हुनुपर्छ क्या है।
हजुर हजुर
फेरि मेरो चाहिँ यो मेरोसँग मिल्यो उहाँको कि मैले जहिले पनि कविताको शीर्षक होस् या नाटकको शीर्षक होस् या आर्टिकलको शीर्षक होस्, शीर्षक हेरेर मान्छेले कथा बुझ्नु नसकोस्। नाटक ए यस्तो हो यो विषयमा, ए नाटक यो कविता यस्तो हो भनेर भन्नु नसकोस्। अनि कृष्ण प्रधानज्यूको यो ड्याङकुटी ड्याङकुटी ड्याङ ड्याङ ड्याङ, यो मान्छेले कथै बनाउनु सक्दैन, भित्र नाटक के छ हो कि।
पक्का पक्का।
त्यस्तै गरिकन मैले पोहोरको साल बिच्चाको पुर्खा नाटक गरेको थिएँ।
हजुर हजुर हजुर, बिच्चाको पुर्खा
बिच्चाको पुर्खा भन्दाखेरि मान्छेले अरे पुर्खालाई किन बिच्चाको भनेर सम्झ्यो, तर वास्तवमा गएर त्यहाँनिर मान्छेले कथा जे जे बनाउँछ त्यो कथा कहिले पनि मेल खाँदैन, त्यो लाग्यो मलाई है। अन्त उहाँको यो मलाई शीर्षक पनि मन पर्यो, सफलता त एकदमै अब हुन्छै हुन्छ कि। उहाँको आउने दिनमा टोइलेट मोड, यो इन्ट्रेस्टिङ हुनु पऱ्यो क्या शीर्षकहरू नि। त्यसले गर्दाखेरि चाहिँ कृष्ण प्रधानज्यूको जे छ राम्रै हुन्छ मलाई लाग्छ।
पाला, यो भानु र पाला त अब तपाईँको सफल भएको थियो है, तर बिच्चाको पुर्खा पनि मैले त्यो नाटक पुरा हेर्नु पाइनँ है। बिच्चाको पुर्खा चाहिँ किन भनेर मैले त्यो प्रेस मिटमा पनि सोधेको थिएँ है, किन चाहिँ बिच्चाको पुर्खा भनेपछि के गोर्खा नपाएकोले बिच्चाको पुर्खा भनेको हो वा हाम्रो जातीय संस्कृति जुन रहेको छ यसको पालना नभएर के हो बिच्चाको पुर्खा चाहिँ? यो विषयमा छोटो जानकारी दिनुहोस् न।
हजुर हजुर, कालिम्पोङमा पनि के अरे के भन्छ मिडियाकै मान्छे एकजनाले नाटक हेरिसकेर उनले भनेको थियो, हेत तेरिका बिच्चाको पुर्खा चाहिँ किन भने हाम्रो पुर्खाहरूलाई भनेर हामीले अहिलेसम्म यो रिहर्सल भइन्जेल एडभर्टिजमेन्ट भइन्जेलसम्म अहिले सोचिरहेको थियौँ के रहेछ भनेर त आज नाटक हेरेर बुझियो। नाटकमा चाहिँ के छ भने नि, हाम्रो दार्जिलिङको राजनैतिक परिवेशलाई हेरेर अनि नेताहरूले के के गरिरहेका छन् त्यो सबैलाई हेरेर, नेता चम्चा पार्टीका मानिसहरूले के गरिरहेका छन् त्यो सबैलाई हेरेर चाहिँ हाम्रा पुर्खाहरूको जसको गुणगान गर्छौँ नि हामी, हाम्रा पुर्खाहरू वीर थिए, यस्तो थिए, संस्कार राखे होइन, संस्कृति बचाएर राखे, हामीलाई यहाँसम्म पुर्याउने हाम्रो पुर्खाहरूको हात छ, योगदान छ भनेर जुन प्रकारले घमण्ड गर्छौँ नि, हाम्रो आउँदो सन्तानहरूको लागि पनि त हामी पनि त पुर्खा हो। हामीले चाहिँ त्यस्तो के दिएको छौँ हाम्रो आउँदो संस्कार? कुन चाहिँ वीरता दियौँ, कुन चाहिँ संस्कार दियौँ, कुन चाहिँ संस्कृति बचाएर राखेको छौँ, कुन चाहिँ खुसहाली दिएका छौँ? अन्त हाम्रो आउँदो भावी सन्तानले चाहिँ उनीहरूको समयमा हाम्रो माला लगाएर राखेको, खदा लगाएर राखेको फोटोलाई पनि टिपेर भुइँमा राखेर कुर्कुच्चाले मिचेर, यहीहरू हो हाम्रो भविष्य बर्बाद गर्ने। पुर्खा भन्छ यो बिच्चाको पुर्खा हो यिनीहरू भनेर बिच्चाको पुर्खा चाहिँ मैले हाम्रो जेनेरेसनलाई भनेको थिएँ। कुरा चाहिँ त्यो हो।
अच्छा, एकदमै राम्रो तपाईँले छोटकरीमा बुझाउनु भयो। र पाला अब तपाईँको एउटा हामीले नाटकमा हेरेको थिएँ है, फोनमा चाहिँ हलो भन्ने है, यो चाहिँ के कहानी हो?
त्यो फोनको कुरा होइन, किनभने बेसी जस्तो हलो फोनमा भनिन्छ भनेर मानिसहरूले यसलाई त्यसरी लिए, वास्तवमा त्यो थिएन। कालिम्पोङमा मैले झन्डै 28 वर्ष जस्तो होला यो साङ्गीतिक कार्यक्रम एउटा टोली थियो मेलोडी मेकर्स, त्योसँग लागेर मैले यो 28 वर्षसम्म यसले कतिवटा कार्यक्रम गरेँ होला, त्यो सबैमा चाहिँ उद्घोषक म थिएँ होइन त। अन्त म उद्घोषक थिएँ, त्यो बिचमा मैले अरूहरूको कार्यक्रम पनि त हेर्थेँ अडियन्स दर्शक भएर। त्यति बेला मलाई सबले हलो हलो भन्छन् है। त्यति बेला फेरि एउटा यस्तो थियो कि चलन के थियो भने नेपाली गीतको कार्यक्रम हो, तर नेपाली गीत मान्छेले सुन्दैन, त्यस कारणले गर्दा फर्स्टमा 4-5वटा त हिन्दी गीत राख्नै पर्ने, त्यहाँदेखि मात्रै आएर त्यो 18-19वटा नेपाली गीत सुन्ने मान्छेहरूले हो कि। त्यहाँदेखि त्यो चलन हुँदै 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 एउटा यस्तो चलन आयो कि मान्छेहरू अलिकति सचेत भएछन् क्या हो। त्यहाँदेखि टक्कै जम्मै 22वटा 25वटा गीत नेपालीकै प्रोग्राम चल्नु थाल्यो। हेर्नुहोस् है, त्यो जमाना आयो। अन्त नेपालीको प्रोग्राम चल्दाखेरि मैले बाहिरको प्रोग्रामहरू हेर्थेँ, हलो हलो, त्यहाँनिर बजाउने गाउनेदेखि लिएर अर्गनाइज गर्नेदेखि लिएर गीतहरू सबै नेपाली होइन, सबै कुछ नेपाली, खालि बाजाहरू मात्रै अङ्ग्रेजी होइन, उताको हाम्रो यताकोले छैन त्यस्तो होइन। त्यो भइसक्यो टोटल नेपाली एउटा प्रस्तुति हुँदैछ त्यहाँ भनेपछि सुरुमा गएर उद्घोषकले पहिल्यै सुरु गएर हलो भनेर इङ्ग्लिसमा किन सुरु गर्ने, यो त हाम्रो नेपालीपनको हाम्रो त एउटा यो त एउटा बेइज्जत जस्तो हो, के हाम्रोमा शब्द छैन भनेर लागेर मैले साँच्ची नै शब्द खोजेँ।
होइन, यो हाम्रो जति बेला पनि नेपाली कार्यक्रम हुन्छ त्यति बेला चाहिँ हल्लोबाट सुरु हुनु हुँदैन भनेर मैले शब्द खोज्दा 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 चाहिँ नयाँ शब्द त बनाउनु भएन, मलाई त्यो अधिकार छैन। मैले अन्त पुरानो शब्दमा अहो आज कति रमाइलो दिन, तपाईँ र हाम्रो भेट भयो होइन, यसरी मैले त्यो अहो भन्ने शब्द चाहिँ चलाउनु खोजेको हो। अनि मैले त्यो झन्डै 30 40 45 वर्ष भयो होला त्यो अघिको कुरा हो। अहिलेसम्म पनि जब म मञ्चमा गएर अर्थात् कहीँ पनि मलाई हातमा माइक दियो भने मेरो मुखबाट कहिले पनि भुलेर हल्लो निक्लिँदै निक्लिँदैन, अहो नै निक्लिन्छ अहिले पनि, हल्लो भन्दै भन्दिनँ। अन्त यसैमा चाहिँ अन्त यो कुरा यो निकै प्रचलित भइसकेपछि कालिम्पोङमा एकजना मेरो आफ्नै एकदमै मलाई नजिकको मान्ने मामा मामा भन्नुहुन्थ्यो, भाइले भानिजले, मामा तपाईँले त्यो यस्तो यस्तो त भन्नुभयो भन्नु, अन्त तपाईँले फोनमा चाहिँ के भन्नुहुन्छ, फोनमा त तपाईँ हल्लो भन्नुहुन्छ त भनेर भन्यो मलाई उसले। मैले अन्त फोन त अङ्ग्रेजले बनाएको हो नि त, फोनमा बोल्दा त हल्लो भन्दा मिल्छ नि त। मैले अहो भनेको चाहिँ हाम्रो नेपाली कार्यक्रम जब सुरुदेखि अन्तसम्म नेपाली छ त्यहाँ चाहिँ बिचमा फर्स्टमै गएर हल्लो नभन्नु भनेको मात्रै हो। फोनमा त म अहिले पनि हल्लो नै भन्छु नि।
तर मैले तपाईँलाई हलो भनेन, हजुर भने।
हजुर यो एउटा तरिका हजुर होइन।
पाला, अहिलेको जुन दार्जिलिङको सिचुएसन रहेको छ है, प्राकृतिक आपदाले एकदम दुःखद भइरहेको छ है, यसमा के भन्नुहुन्छ हजुर?
हजुर
कस्तो लाग्छ पहाडको जुन सिचुएसन रहेको छ है, कस्तो लाग्छ तपाईँलाई?
के भनेर हजुर हजुर यो त अब दार्जिलिङमा मात्र होइन, धेरै ठाउँमा अन्य ठाउँहरूमा पनि भयो है। अन्त संसारभरि नै यो विध्वंसकारी प्रलयहरू त प्रायः सालैपछि भइरहेकै देख्छौँ हामी होइन, बाहिरको देशतिर पनि सबैतिर देखिरहेका हुन्छौँ। मलाई चाहिँ लाग्छ कि यो प्राकृतिक यो आपदा भयो, यो कुन ठाउँमा हुन्छ कसलाई हुन्छ त्यो थाहा हुँदैन, त्यो त अब भयो भयो पर्ने पऱ्यो पऱ्यो, नोक्सान हुने भयो भयो होइन, ज्यानमालको नोक्सान, कति आफन्तहरू मरे के भयो त्यो त भयो हुन्छै हुन्छ। अब त यस विषयमा चाहिँ मेरो भन्नु केही पनि छैन, त्यो भयो भयो, अब त्यो अब ममाथि आज भएन भोलि ममाथि पनि हुनसक्छ होइन त्यो। तर यसमा चाहिँ यो अहिलेको प्राकृतिक आपदामाथि भन्नु चाहिँ मलाई केही पनि छैन हगि। अब हामी सबैले जति सक्दो आँखाले देख्यौँ र सक्यौँ भने हामीले उहाँहरूको सहयोग चाहिँ गर्नुपर्छ होइन। तर यसलाई पर सारेर संसारभरि नै प्राकृतिक आपदा चाहिँ किन हुँदैछ भन्दाखेरि जस्तो यो हाम्रो टिस्टाको यो टिस्टा नदीको जुन चाहिँ रूप छ अहिले, त्योहरू हेर्दा चाहिँ मलाई लाग्छ कि म साथीहरूलाई भन्ने पनि गर्छु, मान्छेले साह्रै बाठो भयो, मान्छे भनेको संसारको मान्छे साह्रै बाठो भयो। मेरो विचार है यो, कसैसँग नमिल्नु पनि सक्छ मिल्नु पनि सक्छ, केही छैन। मान्छे साह्रै बाठो भयो, यति साह्रो बाठो भयो कि मान्छेले आफैलाई भगवान् बनाउनु खोज्दैछ। भगवान्ले जे जे गर्छ त्यो म गर्नु सक्छु
পুজো থেকে পার্টি, ইন্ডো ওয়েস্টার্ন থেকে বিয়ের মহাসাজ, নারীর প্রতিটি রূপে শোভা যোগায় একটাই নাম, Bidhan Jewellers and Diamond Private Limited.
होइन। भगवान्ले त्यति बेला त्यो रावणको टाइममा त्यो उडायो होइन, यो भगवान् यिनीहरूले हवाईजहाज पनि उडायो, रकेट बनायो होइन। अन्त भगवान्ले जे गर्नु सक्छ त्यो हामी गर्नु सक्छौँ। साइन्समा त्यति ताकत छ भन्ने चाहिँ विशेष यहाँको मान्छेहरूलाई भएन, विश्वको मान्छेहरूलाई। अन्त त्यहाँदेखि चाहिँ उनीहरूले प्रकृतिलाई यति साह्रो जिस्कायो, यति साह्रो जिस्कायो, यति साह्रो प्रकृतिलाई जिस्कायो, भगवान् जस्तो हुनसक्छ भनेर हामी क्लोन पनि निकालिदिन्छौँ, त्यस एक्ज्याक्ट भगवान्ले जुडा बच्चा निकाल्छ भने हामी पनि क्लोन निकालिदिनु सक्छौँ होइन, टेस्ट ट्युब बेबीहरू निकालिदिउँ होइन। भगवान् हुनु खोजे मान्छे, मेरो विचार हो। अन्त प्रकृतिलाई यति साह्रो जिस्कायो, प्रकृतिलाई यति साह्रो युज गर्यो, यति साह्रो जिस्कायो कि प्रकृति पनि त भगवान्ले बनाएकै हो नि त, सृष्टिमा पनि केही शक्ति छ र त हामी बाँचिरहेको छौँ। अन्त यो सृष्टिलाई नै जिस्काउनु त मिलेन नि त, अन्त सृष्टिलाई पनि त रिस उठ्यो होला नि त हो एक दिन। अन्त सृष्टिलाई धेरै वर्षदेखि रिस उठेर आएको छ। हामी मान्छेले प्रकृतिलाई साह्रै जिस्कायौँ, हेलचेक्राइ गऱ्यौँ। यो टिस्टालाई हेर्नुहोस् है, टिस्टाको फ्लो कस्तो चाहिँ होला, कस्तो चाहिँ पावरफुल होला त्यो करेन्ट हो कि, त्यसलाई मान्छेले रोकेर राखिदियो है, हेर्नुहोस् त। अन्त त्यसले अहिले बाहिर बाहिर पो त्यति देख्छौँ, अलिअलि सडक धस्यो, त्यो भित्रभित्र चाहिँ कति खोदालेको होला त्यसले। भनेपछि यो चाहिँ सडकदेखि माथि माथिको पनि भविष्यमा आउँदैन भन्ने छैन, यो चाहिँ एउटा अनुमान हो मेरो होइन। अन्त मलाई लाग्छ कि यो विषयमा एउटा सानो एउटा ज्ञानको कुरा गरौँ है, एउटा नलेजको कुरा गरौँ। एग्रिकल्चरका एकजना अफिसर हुनुहुन्थ्यो, सामुएल राई, प्रोबेबली उहाँको नाम हुनुपर्छ। उहाँले भानुपालाले एउटा सुन्तला हुँदैन यहाँ विषयमा केही भनिदिनुहोस् न, सुन्तला किन नभएको भनेर उहाँले हामीलाई एउटा क्लास पनि गराउनु भयो, इन्भाइट गर्नुभयो, लन्च पनि खुवाउनु भयो। अन्त हामीले पनि हुन्छ भनेर आयौँ। त्यहाँदेखि चाहिँ किन सुन्तला नभएको, त्यहाँदेखि मैले रिसर्च गर्नु थालेँ। हुन त यो नाटक पछि हुनु सकेन, रिसर्च गर्नु थालेँ। मैले रिसर्च गर्दा चाहिँ के पाएँ भने पहिला त्यही जग्गामा सुन बिछ्याएको जस्तो सुन्तला फल्ने जग्गा आजकल त्यहाँनिर 10-12 वटा मात्रै सुन्तला फल्छ। किन चाहिँ यो भन्दाखेरि चाहिँ मैले रिसर्च गर्दा चाहिँ के पाएँ भने, मेरो आफ्नो रिसर्च चाहिँ मेरो त्यो अरूको जस्तो लेखा पढेको रिसर्च हुँदैन, मेरो आफ्नो यो रिसर्चमा मैले के पाएँ भने त्यो टिस्टा जुन चाहिँ नेचुरल बग्थ्यो नि, नेचुरल बग्दाखेरि जुन चाहिँ वरिपरिको जङ्गलहरू छ, बलुवाहरू छ, ढुङ्गाहरू छ, नेचुरल बग्दैछ, नेचुरल हावा त्यसले जुन चाहिँ त्यो नेचुरल हावाको जुन चाहिँ के त्यो त्यसको प्रतिक्रिया छ, त्यो हावाले के के दिनुपर्ने होइन, त्यो प्लान्टहरूको लागि, मान्छेहरूको लागि, जीवजन्तुको लागि दिनुपर्ने के के चाहिँ त्यसले एकदमै प्योर दिइरहेको थियो, त्यसले एकदमै उचित मात्रामा दिइरहेको थियो। त्यसले गर्दाखेरि सब फसलहरू पनि राम्रो भइरहेको थियो, सुन्तलाहरू राम्रो भइरहेको थियो। जब त्यो टिस्टाको नेचुरल फ्लो चाहिँ अवरुद्ध भयो नि, त्यहाँदेखि त्यो हावा आउनु छोडेन, त्यो हावाको त्यो फ्लो भएन, हावाको त्यो के भन्छ जुन चाहिँ प्योरिटी भएन होइन। त्यसले गर्दाखेरि त्यो रुखपात र जीवजन्तुले पाउने चिजहरू पनि त्यो टिस्टाको हावाबाट जुन चाहिँ पाउँथ्यो त्यो पाउनु छोड्यो। त्यसले गर्दाखेरि चाहिँ सायद त्यसको कमीले गर्दाखेरि होला, त्यसमा कुनै कुनै ग्यासेसहरू होला के होला, त्यो साइन्टिफिकली रिसर्च गऱ्यो भने निस्किन्छ होला। तर त्यो कारणले गर्दा चाहिँ हो सुन्तलाहरू पनि फल्नु छोडेको हो, यहाँनिर फसल र अलैँचीहरू बिग्रिनु थालेको हो। त्यो चाहिँ मलाई त्यस्तो लाग्यो, यो मेरो विचार हो, यो राइट हुनसक्छ हुन सक्दैन।
कहीँ कतै टिस्टाको पानी रोकेर त पन बिजुली योजना पनि त बनाइरहेको छ है, किनभने अहिले विकास भारत विकासतर्फ नै गइरहेको छ त्यो भनौँ न है।
हजुर हजुर हजुर
अन्त विकास पनि त चाहिन्छ नि त।
हजुर हजुर
अन्त पन बिजुली को निम्ति पनि त्योहरू राखेर है पानी रोकेर त्यो निकाल्ने प्रयास गरेको थियो। यो एउटा प्रकृतिसँग त अब खेलवाड भएकै छ, तर यहाँनिर विकासको पनि कुरा आउँछ है, होइन?
हजुर हजुर। होइन, विकास त चाहिन्छै, जहाँ पनि विकास चाहिने कुरै हो। तर विकास भन्दैमा विकास, त्यो विकासको साइड साइडमा यो विकास चाहिँ यतापट्टि दाहिनेपट्टि के हुन्छ, देब्रेपट्टि के हुन्छ, भुइँमुनि के हुन्छ, भुइँमाथि के हुन्छ, त्यो पनि त याद गर्नु पऱ्यो नि त। एउटा नदी छ, यो नदीबाट हामीले लु एउटा निकालिदिउँ प्रोजेक्ट, तर त्यसको साइड इफेक्ट्सहरू के के छ त्योहरू पनि याद गर्नु पऱ्यो नि त।
भनेपछि
सायद त्योहरू गर्छन् होला याद, होइन, मलाई थाहा छैन, याद गर्छन् होला र त देशभरि नै भइरहेछ, विश्वभरि भइरहेछ। सायद हामी अलिकति अभागी भएर हो कि ए यिनीहरूलाई त जे गर्दा पनि हुन्छ, बिग्रियो भने यिनीहरूकै बिग्रिन्छ, सप्रियो भने हामीले पाउँछौँ भनेर चाहिँ त्यो हिसाबले त्यो साइड इफेक्ट्सहरू केही याद नगरिकन, भविष्य याद नगरिकन, भविष्य बिग्रियो भने यिनीहरूको बिग्रिन्छ, हामी त यहाँ बस्ने होइन, त्यो पनि भएर हुनसक्छ।
जस्ट ट्राई।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य समय दिए है। अन्तमा पाला हामी धेरै बेर बात गऱ्यौँ है। अन्तमा के भन्नुहुन्छ, हाम्रो पहाडको जुन स्थिति रहेको छ है, खुट्टा ताना तान चलिरहेको छ, एक अर्का राजनीतिक पार्टीले एक अर्का राजनीतिक पार्टीलाई घोचिरहेछ है, धेरै कुराहरू रहेको छ यहाँनिर, के भन्नुहुन्छ यसमा?
यो त यसमा त के भन्नु क्या, सबैले जानेकै कुरा हो, खुट्टा तानातान है, हाम्रो अलिकति खुट्टा तान्छ भन्छ है। अन्त युट्युबतिर देखेको थिएँ आजकल त युट्युबतिर धेरै हाम्रा बुद्धिमानी नानीहरू निक्लेका छन्, उहाँहरूले धेरै सन्देशहरू दिन्छन्, मजा पनि लाग्छ है। अन्त बुद्धि छैन हाम्रो पहाडमा, बुद्धि छ भने त्यहाँबाट पनि थाहा पाउँछ हामी है। अन्त मलाई लाग्छ कि यो खुट्टा तान्यौँ भन्छ नि, मैले पनि पहिला त्यस्तै भन्थेँ, हाम्रो त खुट्टा तान्छ हौ भन्थेँ कि, त्यो युट्युबहरू चाहिँ खुट्टा तान्नु हुँदैन, हात तान्नुपर्छ भनेर भन्छ नि होइन। त्यहाँबाट मैले सम्झेको कि अस्ति पहिला मैले पनि सम्झिन्थेँ हाम्रो त खुट्टा तानेर उकालो चढ्नु दिँदैन भन्थेँ कि, तर पछि मैले फेरि विचार गर्दा गर्दा होइन नि हौ, हामीले खुट्टा तानेको होइन रहेछ, यो चाहिँ हाम्रो गल्ती रहेछ क्या। खुट्टा हामीले कहिले खुट्टा तान्नुहुन्न। यो जुन चाहिँ एउटा भनाइ छ नि, गोर्खाहरूमा त खुट्टा तानेर नै उकालो लाग्नु दिँदैन भन्ने, होइन नि, गलत रहेछ। हामी गोर्खाहरूले कहिल्यै खुट्टा तान्दैन, म यहाँबाट भन्दैछु। हामी चाहिँ खुट्टा तानेको होइन, हामी चाहिँ माथि पुगेको छैनौँ, माथि पुगेको छैनौँ, तर माथि पुग्ने त सबैको इच्छा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त सबै तल छ, पछाडि छ, यिनीहरूलाई छोडेर म चाहिँ अगाडि पुगिहाल्छु भनेर जानेहरू बेसी।
तर गोर्खाहरू फेरि लाटा पनि छैन नि सबैजना। जो चाहिँ माथि चढ्दैछ, पुग्नु आँटेको छ, अन्त यो पुग्यो भने त यो एक्लै भयङ्कर हुन्छ होइन। तर यसलाई चाहिँ पुग्नु दिनुपर्छ। तर यसलाई पुगेर एक्लै पुग्नु दिनु हुँदैन। म पनि जान्छु तँसँग भनेर खुट्टा समातेर माथि जाने कोसिस गरेको हो, खुट्टा तानेको होइन।
तानेको होइन।
मैले चाहिँ त्यो बुझेँ है, माथि जाने कोसिस गर्छ किन ऊ जाँदै उसले बाटो देख्यो नि त, उसले देखेको बाटो त म त देख्दिनँ, ऊ यहाँबाट जाँदैछ भने ऊ सँगसँगै म पनि जान्छु भनेर उसको खुट्टा सहायताको लागि उसको खुट्टा समात्दाखेरि चाहिँ तानेको जस्तो देखेको मात्रै हो। गोर्खाले कहिले खुट्टा तान्दैन हगि। तर गोर्खाले माथि जो आउने कोसिस गर्दैछ माथिबाट तान्नु पऱ्यो नि त। हौ, त्यो माथि पनि कोही पनि पुगेको छैन, माथि पनि कोही पनि पुगेको छैन जसले चाहिँ तानोस् हो। त्यसले गर्दा हामी माथि पनि पुगेको छैनौँ, माथि चढ्नेलाई हामीले खुट्टा तानेको पनि छैनौँ। माथि चढ्ने जाँदैछ भने त्यो बाटो म पनि जान्छु भनेर ऊ सँगसँगै जानु कोसिस गर्दा चाहिँ खुट्टा तानेको जस्तो देखेको मात्रै हो। हामी कहिले अर्काको खुट्टा तान्दैनौँ भन्ने चाहिँ मलाई लागेको छ।
धेरै धेरै धन्यवाद। राम्रो, अति नै यो जुन प्रकारले उहाँले बुझाएका छन् यो अति नै महत्त्वपूर्ण कुरा उहाँले बुझाएका छन्। र साथै हामी अहिले उहाँसँग बात गऱ्यौँ, धेरै जानकारीहरू पायौँ है। र साथै उहाँसँग हामी यस विषयमा जान्नेछौँ। हाम्रा दर्शक अनि हजुरको फ्यानलाई यहाँबाट के मेसेज दिनुहुन्छ, किनभने चाडबाडको समय रहेको छ है र अहिले तिहार अब आरम्भ भइसकेको छ, के भन्नुहुन्छ?
विशेष त हुन त मैले अघि पनि भनिहालेँ, हाम्रा पहाडमा हामी कसैले कसैलाई मेसेज दिनु जरुरी छैन, सबै बुझेकी छौँ हामी अघि। अन्त तर भए पनि अब यहाँ यो तपाईँको च्यानलमा यति आइसकेपछि दुई कुरा मैले भन्नु जरुरी छ। सर, त्यो मेसेज भन्नुभन्दा पहिला चाहिँ यो हालको प्राकृतिक आपदामा जसलाई जति जति नोक्सान भएका छन् सम्पूर्णप्रति मेरो प्रति मेरो सहानुभूति छ अघि। त्यति मात्रै मेरो त्यो भित्र एउटा छ दुःख जुन चाहिँ छ त्यो होइन बाहिर देखाउन सकिँदैन, त्यो छ उहाँहरूको लागि। उहाँहरूलाई भविष्यमा चाँडै नै समयले उहाँहरूलाई उहाँको यो दुःखद स्थितिबाट उहाँहरूलाई उद्धार गरिदियोस् भनिकन म प्रार्थना गर्दछु। अनि अर्को कुरो, दसैँ चाडबाड त चलि नै रहन्छ है, र पनि दसैँ त बितेर गयो। यो आउँदो तिहारको निम्ति पहिलेको जस्तै धेरै वर्ष अघिको जस्तै सबै कुरो भुलेर मानिसहरूले आफ्नो चाड मनाउँ, दिवाली मनाउँ, देउसी भैलो खेलौँ है। अनि तर देउसी भैलो खेल्दाखेरि विशेष गरिकन हाम्रो यो अहिले जुन जुन घरतिर जहाँ जहाँ दुःखद यो स्थिति आइलागेको छ उहाँहरूको स्थितिलाई पनि हामीले मध्यनजर गरेर नै हामीले त्यो अनुसारले रमाहट गऱ्यौँ भने चाहिँ ठिक हुन्छ होला भन्ने जस्तो चाहिँ मलाई लाग्छ। हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य समय दिएकोमा। दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ यहाँ भानु र पालाका सर्जक ललित गोलेज्यूसँग, जहाँ उहाँ आफ्नो नाट्य मञ्चनमा पालाको रोल निभाएका छन् र उहाँसँग धेरै बेर बात गर्दै हामीले धेरै जानकारीहरू हजुर समक्ष ल्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।
गोर्खाले कहिल्यै खुट्टा तान्दैन, अर्काको खुट्टा तान्दैन के आफ्नो जातिको पनि कसैको खुट्टा तान्दैन गोर्खाले। गोर्खाले खुट्टा तान्दै तान्दैन। यदि गोर्खाले खुट्टा तान्ने भएदेखि त सबै गोर्खाहरू किन पुड्के हुन्थ्यो, खुट्टा तानेर लामो लामो भएर अग्लै अग्लै हुन्थ्यो त। यो चाहिँ एउटा सानो हँस्यौलीहरू मात्रै गरेको छु।